नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका कुराकानी हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज एकजना यस्तो व्यक्तित्व, हुन त उहाँ एकदमै भाइरल हुनुहुन्छ, उहाँले बोलेका हरेक शब्दहरूले यति मन छुने गर्छ, कहिले राम्रा शब्दहरू त कहिले अलिकति भाइरल हुने शब्दहरूले गर्दाखेरि पनि उहाँ धेरै नै भाइरल हुनुभएको छ। तर आज अलिकति विशेष रूपमा हामी अलिकति डिफ्रेन्ट वेबाट उहाँका कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। स्पेसली उहाँ हेटौँडाबाट बिलोङ गर्नुहुन्छ र हेटौँडा जुन एउटा इन्डस्ट्रियल एरिया भनेर हामी चिन्छौँ, जहाँ हेटौँडा कपडा उद्योग, टेक्सटाइल भनेर हामी चिन्छौँ, त्यसै गरी हेटौँडा सिमेन्ट फ्याक्ट्री, छाला फ्याक्ट्री, हेटौँडा डाल्डा फ्याक्ट्री लगायत थुप्रै कम्पनीहरू चाहिँ बन्द भएका छन्। किन बन्द भए, त्यो कसरी बन्द भए र अब चाहिँ नेपाल यदि विकास गर्ने हो भने उहाँले चाहिँ पानीमा फोकस गर्नुपर्छ भन्ने कुरालाई पनि उहाँले उठाउँदै आइरहनु भएको छ र कसरी हामी पानी बेचेर धनी बन्न सक्छौँ र हामीले आफ्नो आर्थिक आय स्रोत चाहिँ वृद्धि गर्न सक्छौँ यो विषयमा रहेर र अन्य कति उहाँका आफ्ना स्पाइसी कुराहरू, आफ्नो पारिवारिक र उहाँको व्यक्तिगत कुराहरू पनि कोठ्याउने प्रयास गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ फाइट डिरेक्टर तथा कलाकार राजेन्द्र खड्गीजीलाई। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you नानी, जोजोलपा।
ल, चिया पनि पिउँ न त।
ओके, अब मर्निङमा भर्खरै अब खाएर आएको, फेरि चिया खानु पर्ने भयो।
हो, खाजा खानुभयो कि नै?
खाएँ,
ब्रेकफास्ट
ब्रेकफास्टै हो।
हेभी
हेभी बासी भात खाएर आएको नानी, बासी भातले ग्यास्ट्रिक बचाउँछ कि हो।
बासी भात हो? ए
अनि बेलुका धेरै पकाउँछ हामीले होइन।
अँ
म चाहिँ स्पेसली चाहिँ कहिले फ्राइड राइस बनाइन्छ छोरीले होइन, होइन भने म त फ्राइड राइसभन्दा मलाई व्हाइट राइस अनि चिया बिस्कुट हाल्छु।
त्यो चियामै बासी भात?
बिस्कुट म त एकदम त्यो बङ्गुरले खाएर खान्छु ब्रेकफास्ट चाहिँ।
होला। चस्मा चाहिँ खोलाउनु, तपाईँले कता हेरिरहनु भएको छ भनेर मलाई गाह्रो भयो कि।
मलाई चाहिँ यो
चस्मा यहाँ तलै राख्दा नि हुन्छ हजुर।
होइन ठिकै छ। बासी भातले चाहिँ धेरै राम्रो काम गर्छ कि बुझ्दैन मान्छेले, अब आफ्नो तरिकाले खान्छन्। म चाहिँ त्यसै पनि खाइदिन्छु।
म त भात मात्रै निस्तेँ।
अनि त अब चिया बिस्कुट त हालिहाल्छ पछि फेरि।
पहिला पहिला हामीले बच्चामा चाहिँ लाइक बासी भए पनि साझी भए पनि भातमा चिया हालेर चाहिँ खाएको चाहिँ मलाई थाहा छ होइन। अब त्यसैमा बिस्किट सबै मिसाउने चाहिँ अहिले फेरि फर्स्ट टाइम सुन्दैछु फेरि।
म त अहिले विन्टर सकियो होइन, त्यो टाइममा चाहिँ म मकैको पिठो मेरो रेगुलरै हुन्छ त्यो चाहिँ।
मकैको पिठो,
म एभ्री डे खान्छु त्यो चाहिँ।
मकैको पिठो कस्तो भुटेर पोहा बनाएर खाने?
अब त्यो भुट्छ होइन, पहिला हाम्रो हेटौँडामा चाहिँ मुवाले खुवाउँथ्यो कि, अनि त्यसमा पनि चिया बिस्कुट हाल्ने, त्यो एक किसिमको हलुवा जस्तै हुन्छ कि।
ए ए अँ, हलुवा जस्तो। ए हे।
अनि कम्बिनेसन मिल्दैन फेरि, यता मासु र चाहिँ अन्डा भइरहेको हुन्छ नुनिलो, यता गुलियो हुन्छ, त्यो खाने बानी भइसक्यो।
एक्चुली जस्तो राजेन्द्रजीलाई चाहिँ मनपर्ने खानामा के के हो त?
ए नर्मल दाल भात तरकारी, मासु चाहिँदैन, झोल चाहिन्छ।
मान्छे फेरि यस्तो हुन्छ नि त, अब खड्गीको छोरा भने पछाडि
मेरो घरमा त सुक्ती जहिले पनि हुन्छ। मेरो त खालि सोमबार र बिहिबार मात्रै हो मासु चाहिँ ब्यान हुने होइन।
मासु नपाक्ने।
अनि त्यो बेला चाहिँ कुकुरले पनि थाहा भइसक्यो यो चाहिँ। अनि सोमबार र बिहिबार मेरो मिसेसले ब्यान गर्छ कि मासुको फास्टिङ।
जस हप्तामा 2 दिन चाहिँ मासु चल्दैन घरमा।
त्यो चान्सै छैन, नो वे।
कतिको गाह्रो हुन्छ त अब मासुको झोल पनि खान नपाउँदा चाहिँ?
हामीलाई बानी भइसक्यो, मलाई बानी भइसक्यो अब। किनभने कतिवटा चाहिँ श्रीमतीको कुरा पनि सुन्नुपर्छ नि, राम्रो लय गरे होला नि त।
श्रीमतीको कुरा सुन्नुपर्छ भन्दाखेरि होइन, जस्तो अब तपाईँको त दुई दुईजना श्रीमती है, अब दुईजना श्रीमतीको कुरा सुन्दाखेरि चाहिँ कतिको गाह्रो भएको थियो? अब अहिले त एकजनासँग हुनुहुन्छ।
मेरो अगाडि चाहिँ बोल्दैन उनीहरू, मेरो अगाडि चाहिँ ठुलो स्वरले कराउनु पनि कराउँदैन होइन। अब म चाहिँ पहिल्यैदेखि वारियर पऱ्यो, अनि मेरो आमा झन् महा वारियर छ कि, मेरो आमा अगाडि चुइँको कोही पनि बोल्दैन।
है। अनि तपाईँले जस्तो दुईटा श्रीमतीलाई मिलाएर राख्न कतिको गाह्रो हुँदो रहेछ
लास्टै गाह्रो नि यो, बिहा नगरे पनि हुन्छ दुईवटा त।
है?
म त फसेँ, अरू नफसौँ भन्छु म त, सिङ्गलै भएर बस्नु राम्रो।
है, जस्तो के कारणले गर्दाखेरि चाहिँ जस्तो मान्छेले हुन्छ नि अब त्यो पहिलो श्रीमती पनि छोड्न नसक्ने, फेरि दोस्रो श्रीमती पनि छोड्न नसक्ने, दुइटालाई राख्न खोज्ने?
एउटा ल्याइदियो एउटा ब्याइदियो हुन्छ, अनि त्यहाँबाट कसरी छोड्ने त होइन।
ए
तर मेरो त दुइटै मैले आफै चाहिँ ल्याइदियो हो होइन।
आफूले ल्याउनु भएको?
मैले त आफैले ल्याएको, एडजस्ट हुन नसकेको हो खास गरेर चाहिँ।
पहिलो श्रीमतीसँग चाहिँ के कुरामा एडजस्ट हुन नसकेको?
हेटौँडामा एडजस्ट हुन नसकेको हो, पाटन केटी भयो। हाम्रो हेटौँडामा चाडपर्व धेरै हुँदैन नि त, मेन त्यही हो। फेरि हामी खड्गीहरूमा पनि हाम्रो चाहिँ 12-15 जना डेली काम गर्ने मान्छेहरू सबै परिवारै 18-19 जना हुन्छ। भात पकायो, खुवायो, नास्ता बनायो, खुवायो, त्यो एडजस्ट हुन नसकेको।
ठुलो फ्यामिलीमा भनेको जेठी भाउजू चाहिँ त्यस्तो हुनुभयो होइन? अनि अहिलेको कान्छीको भाउजू चाहिँ कताको?
यो काठमाडौँको, त्यस कारण त म यहाँ पुगेँ नि त।
हेटौँडाको मान्छे काठमाडौँ
त्यो बुढीले लानु रहेछ कि, एकदम 100% हो त्यो चाहिँ।
है। जस्तो अहिले पहिलाको श्रीमतीसँग बोलचाल यताउति छ कि छैन?
मेरो साइडबाट त म राखेको छु होइन, अब उनीहरू सबै अब क्रिस्चियन भइसक्यो।
ए जेठी।
उनीहरू सबै क्रिस्चियन भइसक्यो कि। म चाहिँ अलराउन्डर हो फेरि, मलाई त्यसो मतलब आफ्नो खुसीको लागि गर्ने हो, जसले जे गरे पनि हुन्छ भन्छ म।
जस्तो पहिलो श्रीमतीसँग ल एडजस्टको कुरा चाहिँ एउटा आफ्नो छ, कल्चरल अलिकति भनौँ न, यता पाटनको नेवारको छोरी अब हेटौँडामा गएर एडजस्ट हुन उहाँलाई गाह्रो भयो होइन, भनौँ न गाह्रो भयो।
दोस्रो पनि त्यस्तै हो, म यहाँ आउनु पऱ्यो।
ए उता एडजस्ट हुन सकेन
एउटा छोडेर गइसक्यो त्यो 2-2 वर्ष 2.5 वर्ष भइसक्यो त्यो, अर्को ल्याएको दुई आइहाल्यो त, 2.5 वर्षपछि फुत्ता आइहाल्यो, फाइट सुरु भइहाल्यो नि त।
है।
अनि कान्छी बुढीलाई चाहिँ अब हामीसँग वेपन्स हुने नि त, वेपन मार्छ भनेर चाहिँ टाप खस्यो।
अह
त्यसपछि मेरो आमाको मेरो जेठी बुढीले चाहिँ पुरा त्यो चुप्पी लिएर तँलाई यो राँगा मारेछ मार्ने हो भनेर चाहिँ मेरो कान्छी बुढी लास्ट तर्सेर मेरो आमा कहाँ गएछ।
अँ
अनि म घर जान्छु घर जान्छु भएर रोएर अनि मेरो आमाले चाहिँ मेरो भिनाजु गाडीमा म ल्याएर पठाइदिएँ कि।
यता काठमाडौँ पठाइदिनु भयो।
त्यो मलाई त्यो भनेको थिएन पहिला,
ए तपाईँ म्यारिड भनेर अहिलेको भाउजूलाई थाहा थिएन?
थाहा छ।
थाहा थियो
ऊ त 13 वर्षै थाहा छ नि, उसले त भन्न गएको नि 2.5 वर्षको बेलामा मेरो विचारमा 2-3 पल्ट गयो होला कि, त्यो त 13 वर्षको त थियो।
घरमा?
अनि मेरो भान्जीसँग जान्थ्यो, अनि त्यस नगर्नु जानु भन्थ्यो होइन।
ए अह
नगएपछि अब 2.5 वर्ष जति भयो, त्यो पनि 2.5-3 वर्षपछि त लगेको।
ए
अनि 2.5 वर्षपछि म यहाँ कराटेको लागि क्योक्सुन कराटेलाई आएको थिएँ। अनि त्यो बेला कुरासुरा हुन्थ्यो होइन, तपाईँ बिहा गर्ने नगर्ने भने म त नगर्ने। Thank you जेठी बुढीलाई। म त्यसपछि चाहिँ अरू अरू चाहिँ साइको हुन्छ, म चाहिँ कराटे ट्रेन गरेँ कि त्यो 2.5 वर्ष हार्ड ट्रेनिङ गरेँ मैले।
अह भनेपछि पहिलो श्रीमतीसँग छुटे पछाडि करातेमा आफूलाई
म त एकदमै घरको काम गर्थेँ होइन, 3 बजीदेखि उठेर चाहिँ लगभग लगभग 7 कहिले 6 बजे सकाइदिन्थेँ मैले काम। किन म फेरि सोटोकान कराटे पनि खोलेको भएर त्यहाँ सिकाउनु जान्थेँ, अनि बेलुका पनि सिकाउँथेँ। बेलुका त हामी कहाँ लिजरै हुन्छ, सबभन्दा गाह्रो भनेको 3देखि 6 बजीसम्मको वर्क।
बिहानको टाइममा काम ज्यादा हुने।
त्यो बेला त एकदम कहिले त 2:30 बजी पनि उठेर गर्थेँ म।
अब मान्छेलाई लाग्ला कि 2:30 बजे 3 बजे बिहान उठेर राजेन्द्र खड्गीले के चाहिँ काम गर्ने रहेछ भन्ने लाग्यो भने
राँगा काट्ने राँगा मार्ने काम त हो नि। अब बाउले जस्तो सिकायो बाउलाई सघाएको।
जस्तो
म त 13 वर्षको उमेरदेखि नै सघाएको मेरो बुवालाई। अनि कहिले अनि खेती गर्ने बेलामा त मेरो मसँग जाने, म 3 किलोमिटर हिँडेर जान्थेँ, मेरो म चोट च्यापेर म पनि हिँडेर जान्थेँ।
है त्यो राँगो फर्स्ट टाइम राँगो ढालेको चाहिँ तपाईँले त आफ्नै घरमा देख्नु भएन होइन? कति कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 16-17 भइसकेको थियो नानी त्यो बेला।
बुझ्नुहुन्थ्यो तपाईँले के भइरहेछ भनेर?
होइन, म त्यो बेला त 1 नम्बरको इँटा हान्थेँ नि यो ब्लोबाट होइन।
अह
अब हामीले जहिले पनि मारेर राख्ने, एकपल्ट घनले हान्ने ठाउँमा हातले हान्दा के हुन्छ भनेर ट्राई गरेँ कि।
त्यही भएर त नि के अरे
अनि पछि प्र्याक्टिस गर्दा गर्दा अब डेली भन्नु त मलाई त डेली मेरो घरमा चाहिँ 9-10 शनिबार भयो कि 12-13वटा काट्थेँ होइन।
12-13वटै काट्थ्यो
मेरो त एकदम हेटौँडामा। अनि त्यो प्र्याक्टिस त हो नि सबै।
हो नि।
अनि मलाई पोइन्ट थाहा थियो, त्यो पोइन्टमा हार्ड हान्नुपर्छ भन्ने थाहा थियो। 6 महिना जति त मैले रेस्ट लिएँ, मेरो यो स्वेलिङ भयो। अनि यसलाई फेरि हार्ड गरेपछि अनि त डेली त मलाई त के न के नि।
ए भनेपछि तपाईँले हातले हानेर नै राँगो ढाल्ने,
त्यो त यो हेटौँडामा त धेरै छ। त्यो बेलाका अञ्चलाधीश सिडिओ अनि इन्सपेक्टर साहब, डिएसपी साहब होइन, अनि कर साहबहरू आउँथ्यो हेर्नलाई। अझ स्पेसली अञ्चलाधीश साहब त वीरगन्जबाट आउँथ्यो, हाम्रो अञ्चलाधीश कार्यालय चाहिँ वीरगन्जमा थियो कि होइन, त्यहाँबाट आउँथ्यो हेर्न आउँथ्यो, स्याटरडे आउँथ्यो, स्याटरडे।
कसरी चाहिँ ढाल्छ भनेर। हो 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 अह हेर्नलाई
यो बरदलाई राङ एक हातले एकैचोटि हानेर ढाल्छ भनेको थियो।
फेमसै थियो नि त्यतिखेर त होइन? तपाईँले अब जस हातले बक्सिङ
एकदम एकदम त्यो एज पनि भइहाल्यो 17। मैले त हार्ड ट्रेनिङ गरेको चाहिँ 16 वर्षबाट गरेको होइन, त्यो 17-18को एजको बिचमा हानेको हो त्यो मैले चाहिँ।
फर्स्ट स्टार्टिङ
त्यो बेलासम्म हामी चाहिँ ब्ल्याक बेल्ट भइसकेको थियो कि सोटोकान कराटेको। त्यो बेला कराटे भनेको इलिगल थियो फेरि।
हो र?
बलराम बल र मै हो दुईजना हामी हेटौँडाको।
ए बलराम मल भने कता यता?
अहिले चाहिँ मेरो मित पनि हो, अहिले त पोलिटिक्समा छ होइन।
ओके।
एक किसिमको मलाई चाहिँ फर्स्ट चुकी हान्न लगाउने र याको गिरी साइड किक हान्न लगाउने त्यही हो बलराम बल।
बलराम बल।
म त्यो बेला बक्सिङ गर्थेँ, जुडो गर्थेँ होइन, खलिपाई सिक्थेँ म त्यो बेला अनि कराटे चाहिँ ढोरसिङमा सिकेर आएको रहेछ, त्यो जापानिजहरूसँग अनि कोरियनहरूसँग सिकेर त्यहाँ पढ्थ्यो।
ओके। ओ
त्यो सिकेर आएपछि मलाई खोलामा गएर कि पहिला त लुकेर खेल्नु पऱ्यो नि, अनि त्यसले सो गरेको थियो मलाई।
ए
अनि त्यसपछि त हामीले अनि अब कहाँ सिकिन्छ भने चाहिँ म पनि गएँ, पछि बुकबाट सिकेँ धेरै।
त्यसपछि किताबबाट। ए अनि जस्तो अब तपाईँले कति वर्षसम्म चाहिँ बक्सिङ हानेर राँगो ढाल्नुभयो?
यो काठमाडौँ नआउन्जेल म लगभग लगभग भनौँ न 37 38 39 40 40को आधा आधासम्म काठमाडौँ नआउन्जेलसम्म हान्थेँ म।
त्यतिन्जेलसम्म 17 वर्षदेखि 40 वर्षसम्म हातले हानेर तपाईँलाई त्यो ऊ हतियार चाहिएन राँगो ढाल्नलाई है?
चाहेन, मेरो बुवै दङ पर्थ्यो, सबै दङ पर्थ्यो नि। अब
ए यो त भयो, तपाईँले पछि चाहिँ प्र्याक्टिस भइरह्यो होइन, त्यो फर्स्ट टाइमको चाहिँ त्यो त मिलाएको थिएन होला त्यो
कहाँ होइन, फर्स्ट टाइम के भयो भने अनि नारायण राई भन्ने चाहिँ मेरो घरमा 15 वर्ष बित्नुभयो उहाँ पनि। अनि के थियो भन्दाखेरि चाहिँ नारायण राई यो अलि सानो पनि छ, लगभग लगभग 100 110 किलोको थियो कि त्यो चाहिँ सानो त यो हमरले हान्ने ठाउँमा चाहिँ म हातले हानौँ भने कि कहाँ नचाहिने कुरा गरेको, चाहिने कुरा गरे अब बाबु।
राँगो। ए फर्स्ट टाइम।
फर्स्ट टाइमको हमरले हान्ने ठाउँमा, बन्चरोले हान्ने ठाउँमा, घनले हान्ने ठाउँमा हातले हान्ने हुन्छ, हड्डी सड्डी फुट्छ भने झन् झन् मलाई जोस होइन।
Okay okay.
म एक नम्बर इँटै फुटाउँछु नि यो हातले हानेर त, अब यो कहाँ हड्डी फुटाउनु पर्ने कहाँ हुन्छ भनेर आएको थियो, झन् जोसिएँ कि म। हानेको ढक्रक्कै घक्रक्कै बस्यो कि।
फर्स्ट
बस्ने बित्तिकै यो मेरो स्वेलिङ भयो कि, हात यसो भइहाल्यो आ भन्यो। अनि उसले समात्न आए, मैले भने होइन भने भन्यो कि
तर राँगो चाहिँ ढल्यो फर्स्ट सटमै
राँगो चाहिँ घक्रक्कै गइहाल्यो नि, ब्रेन ह्यामरेज हुन्छ हो नि।
है?
अनि त्यस पछाडि मैले लगभग 2-3 महिना त यो हात 1 महिना चाहिँ चलाउनु भएन कि, यो त्यो बोनमा बोन ठोक्यो नि त यसरी होइन।
ए हो हो हो,
अब मैले के सोचेँ, प्र्याक्टिस अझ पुगेको छैन भनेर कि।
अझ भनेपछि फर्स्ट मिसन पनि फेल खाएन
फर्स्ट चाहिँ फेल नखाएर त अनि हार्ड ट्रेनिङ गरेको नि पछि 3 महिनापछि फेरि अनि पहिला अनि प्र्याक्टिस गरेँ पहिला, अनि सेकेन्ड हान्नलाई बहुत विचार गरेर हाने सेकेन्ड चाहिँ।
त्यहाँपछि, अनि कन्फिडेन्ट। ए ए है,
सेकेन्डमा घग्रको गएपछि अनि मलाई त झन् जोस बढ्दै आयो नि त होइन।
कन्फिडेन्ट
अनि त्यसपछि त डेली अब 6-7वटा डेली हुन्थ्यो, म त हान्ने ड्याङ्गे ड्याङ्गे। मलाई त के न के शनिबार हेर्न आउँथ्यो, म त 4-5वटा हानिदिन्थेँ।
है।
खालि एउटा चाहिँ त्यो अब अञ्चलाधीश आउँदैछ, सिडिओ साहब आउँदैछ भन्छ कि, त्यो बेला चाहिँ मैले चाहिँ त्यो नारायण दाइ र म गएर चाहिँ तेल हालिदिन्थेँ कि यहाँ यहाँ जहाँ जहाँ हिट गर्ने ठाउँमा चाहिँ तोरीको तेल हालेर राख्थ्यो कि थाहा पाउने सजिलो हुनेलाई।
गाडीमा। ए ए मतलब सेन्टर कहाँ हो भनेर।
मलाई पनि कन्फिडेन्स हुनु पऱ्यो नि यो ढल्छ भनेर होइन।
ए ए
कुनै कुनैको त त्यो बोनमा लाएर मेरो यो फ्र्याक्चरै भएको छ। म त कस्तो भन्दाखेरि यो आँखा छोपेर हान्नु पर्ने खोलेर हानिदिन्छु कि म। अनि खुट्टाको मोमेन्टहरू यसो गर्ने बित्तिकै ऊ सर्किहाल्यो, अनि सिङमा लागिहाल्यो, सिङमा लगाएपछि मरिहाल्यो नि फेरि 5-6 महिना।
ए ए ए
अनि पछि मैले यसो हेरेँ त्यो, अनि उसलाई चाहिँ हामीले चाहिँ कतिवटा अलि हेभी भयो भने नथी बाँध्छ कि, त्यो नथी चाहिँ अनि खुट्टामा बाँधिएपछि ऊ चल्न पाएन नि त।
बिचरा सम्झिँदाखेरि पेनफुल।
के गर्ने हो भने
कहिले त कस्तो माया लाग्दैन भनेको त्यो
मलाई जहिले पनि राँगा काट्दाखेरि मैले उसको आँखामा हेर्थेँ कि
कस्तो फिल हुन्थ्यो तपाईँलाई त्यतिखेर?
मैले चाहिँ के हाम्रो चाहिँ ब्रेभको लागि चाहिँ हाम्रो खड्गी जातमा एउटा छ कि 100जना एउटा मारेर 100जना चाहिँ बच्छ भने त्यो धर्म हुन्छ भन्थ्यो कि हामीलाई।
ए तपाईँहरूलाई त्यसरी सिकाउनुहुन्थ्यो?
त्यसै भएकोले चाहिँ मैले जहिले पनि टल्लो हेर्थेँ, मलाई माफ गर्यो भन्थेँ मैले। तिमी यो जुनीपछि अब हाम्रो 84 जुनी लिनुपर्छ भन्ने थियो नि त, हामी त हिन्दू धर्मबाट आएको, ल अब मेरै हातबाट तिमी अर्को जुनीमा जाऊ है भन्थेँ मैले।
हो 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 हो। जे होस् उसलाई मार्नुभन्दा अगाडि तपाईँले प्रे चाहिँ गर्नुहुन्थ्यो
म चाहिँ जहिले पनि आँखामा हेर्थेँ कि एकपल्ट, यो निर्जीव यसलाई के थाहा होइन, अब के गर्ने घरमा पनि त्यसो पऱ्यो
हो त? हो
होइन, ढकलक्कै ढाल्यो, गिल्टी चाहिँ हुन्छ, त्यो पेसै भयो, के गर्ने त नानी।
है। जस मान्छेले हेर्दाखेरि यसले मार्यो यो अलिकति कडा छ भन्यो भने, तर तपाईँको मन त कमलै छ
होइन, हामीहरू चाहिँ खड्गीहरू वारेर हो कि तामाङहरू वारेर हो कि खड्गीहरू वारेर हो? तामाङहरू चाहिँ धेरै खाएर वारेर हुन्छ, खड्गीहरू चाहिँ नखाएको पनि वारेर हुन्छ कि।
है, नखाए पनि परेन।
हो, उनीहरू त खाएपछि वारेर हो, मलाई थाहा छ कि, किन म त सङ्गतै छ नि धेरै होइन, मेरो अब बाजे थ्रुबाट छ त्यहाँ, हाम्रो पनि ब्लड त छ नि होइन।
हो त, छ छ।
अनि मेरो आमा त झन् खाँटी ब्लड हो मेरो आमा त, आधा त मेरो आमा त गोलीको ब्लड भएकोले कहाँ नो एक्सक्युज, बाजे गोली हो नि त, अनि हाम्रो आमा चाहिँ नेवा खड्गी भइहाल्यो, बाजे गोले के।
ए तपाईँको आमा गोलेस्या हो? आमाको बुवा? अह
अनि मेरो आमा त अब गोलीको बच्चा भन्नु परेन, अब फेरि उल्टो भयो फेरि।
ए
अनि मेरो बाउ त खड्गी नै हो, खड्गीबाट खड्गी मिक्सअपबाट निस्किएको हो कि म।
ए
अनि त्यो नेचर चाहिँ हुने रहेछ। मेरो आमा चाहिँ रिसाउँछु म,
भने पछाडि आमा गोले, बुवा खड्गी भन्छ, तपाईँको नि मिक्स रहेछ।
खड्गी मिक्सअप।
यो चाहिँ थाहा थिएन हामीलाई।
यो मलाई चाहिँ मेरो दिदीहरूलाई पनि थाहा छ नि, मेरो आमाले अनि मलाई मेरो फुपूले भनेको थियो कि, मेरो फुपूसँग म धेरै नजिक थियो कि मेरो चाहिँ।
ए अह
अनि तेरो आमा त गोले हो, गोले भोटेनी हो यो भन्थ्यो कि, हाइट पनि 3.5 फिट होला
अँ
होइन, तेरो आमा भोटेनी हो भोटेनी भन्थ्यो कि।
ए ए
किन म चाहिँ फुपूको पक्ष लिन्थेँ कि, मेरो फुपू चाहिँ अलिकति टल फिगर,
अँ तपाईँहरूको आमा कतिजना?
मेरो त आमा एउटै हो होइन।
अँ अँ अँ
अनि मेरो सानो आमा थियो, same to same, same to same face. मेरो बज्यै पनि हेर्न पाएको छ मैले, मेरो बाजे पनि हेर्न पाएको छु मैले।
आमाको बहिनी। ए जस तपाईँ चाहिँ कसरी यसरी हाइटी आउनुभयो त फेरि?
मेरो बाजे पनि हाइट छैन, म त बुवातिर गयो नि, हाइट बुवातिर गयो, हात र खुट्टा चाहिँ आमातिर गयो मेरो त। अनि दिमाग पनि आधा आमातिर गयो, 75% आमातिर जान्छ मेरो त।
अँ
म हाम्रो बुवा र आमाले कहिल्यै ढाँटेन कि, सबैलाई बनाइदियो होइन, त्यसमा म पनि ढाँटेन नानी होइन।
है
अनि अब मिस्टेकली गलत भएको छ भने एक्सक्युज मागिहाल्छु।
है
मेरो बोल्ने नेचरहरू चाहिँ मेरो आमा जस्तो, मेरो बाउ जस्तो छ कि। हेटौँडामा अहिले पनि श्रीलाल साहु र अष्टमाया खड्गी भनेपछि सबै के हाम्रो जातमा त होइन कि, एकदम।
सबैले चिन्नुहुन्छ।
अझ तामाङहरूसँग त यस्तो क्लोज छ हाम्रो त, तामाङहरूसँग एकदम। तामाङहरू सबैले चाहिँ मेरो बुवालाई कोहीले भिना भन्थ्यो, कोहीले के भन्थ्यो, त्यो नबुझेको के तामाङहरूले खुट्टा खान्थ्यो कि धेरै होइन।
ए ए अँ
अनि दिएर पठाइन्थ्यो मेरो आमाले,
माइती खलक भनेर।
दिएर पठाइन्थ्यो। त्यो खुट्टाको चाहिँ पचाउनु गाह्रो छ नि त, एकदम पावर हुन्छ नि खुट्टाको मासुमा त होइन।
त्यहाँ त खसीको खुट्टाहरू पनि त कति बिक्री हुन्छ नि।
त्यो भएर म चाहिँ तामाङ त सबै बुझ्छु मैले, फर्काउनु चाहिँ म त्यस्तै 25% फर्काइदिन्छु मैले चाहिँ, मजाले बुझ्छु म त।
हो, तर बुझ्न चाहिँ मजाले बुझ्नुहुन्छ। हो
मेरो आमा त कण्ठै छ मेरो आमालाई त होइन।
अँ त तपाईँ पनि केही हदसम्म तामाङ चाहिँ बोल्न आउँछ
या मैले अस्ति एउटा मेरो भाइरल छ होइन, अहिले मैले पोङ्गो भनेको यो मेरो टिकटकमा मैले भनेको कि जोजो आले माङ आबा पुङ्गो भ्रष्टाचारी जाने त पुङ्गो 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 भनेर बोलेको थियो कि। त्यो अहिले लाखौँले हेरिसक्यो, 2 लाखभन्दा माथि छ।
है? तामाङमा पनि डाइरेक्ट दिइहाल्नु भयो।
हो, सबैले मन पराएको छ त्यो भएको कुरा गरिदिएको, भ्रष्टाचारी हान्नु भनेको असललाई नहान भने हो नि त।
हो ओके राजेन्द्रजी, म कुराकानीलाई अझै अझै इन्ट्रेस्टिङ छ। आज चाहिँ अन्य कार्यक्रममा भन्दा आज अलिकति डिफ्रेन्ट कुराकानी पनि भइरहेछ होइन।
ओके ओके या
सो म अहिलेलाई ब्रेक लिन्छु, त्यस पछाडि हामी फेरि कुराकानी कन्टिन्युटी गरौँ है त।
ओके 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 नानी।
वेल दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ फाइट डिरेक्टर तथा कलाकार हुनुहुन्छ राजेन्द्र खड्गीजीसँग। हामी ब्रेकपछि फेरि पनि आउनेछौँ। अहिलेको लागि पनि हामी लिन चाहन्छौँ short commercial break. Will be back, keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ मात्र प्राइम टेलिभिजन एचडीमा। म सुषमा लामा छु र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ फाइट डिरेक्टर तथा आर्टिस्ट हुनुहुन्छ राजेन्द्र खड्गीजी। यहाँलाई फेरि पनि स्वागत छ।
अब मर्निङमा चाहिँ ऐला मुबा
आइला अरे चिया मुला भन्नु पऱ्यो क्या, अब चिया मुला भन्नु पऱ्यो, लासो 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 भन्नु पऱ्यो, लासो लासो।
ओके लासो लासो लासो।
तपाईँ त अब मलाई चाहिँ थाहा थिएन है, अब म चाहिँ तपाईँहरू प्योर खड्गी नै होला भनेको, जे होस् मिक्स्ड
होइन, अब बुवाको हिसाबबाट हामी खड्की नै राख्छौँ होइन। अब यो चाहिँ मलाई त्यो अनि फेरि सङ्गति पनि मेरो चाहिँ अचम्म छ नानी, बल्लाम्बर मित तामाङ, हेर बल भने तामाङ भयो, अमृत लामा तामाङ मेरो मित, फेरि दुईवटा मित तामाङ,
है। बल भनेपछि तामाङ भयो नि त। तपाईँले पापीमा सँगै खेल्नु भएको छ,
मेरो मितै हो अहिले त होइन, मितै हो एकदमै, दुईजना मित।
मिजु नै भन्नुहुन्छ अमृत लामालाई?
अनि दागबत्ती दिएको घिसिङको कर्म बाउ घिसिङ पाएको, दागबत्ती दिएको गोपाल भुटानी घिसिङलाई, हेर है अब कतिवटा जोड छ होइन।
ए
मेरो माइली बुढी चाहिँ मगर्नी फेरि है, अनि साइली बुढी चाहिँ फेरि तामाङ लामा हेटौँडामै मेरो बुढी भने यो त अलि यो चौथो हो अझ भन्ने हो भने त है।
कतिजना बुढी तपाईँको? कसको कसको बुढी? My God, लिगल कति 5वटा श्रीमती बिहा गर्नु,
4वटा त भइसक्यो, 5वटा त सिङ्गापुर पठाइदिएँ, छैटौँ त पोखरामा छ, बिहा गरिदिएँ।
6वटा?
त्यो त बिहा गरेर अब परिवार भइसक्यो, आनन्द, नाम चाहिँ नलिउँ होइन।
बाबा,
मेरो मगर्नी अब हेर न, अब यही हो नेवार्नी भनेको यिनीहरू दुईजना हो होइन।
दुईजना
मेरो त अनि सुरुमा क्रसै थियो, त्योसँग मेरो बिहा हुनु पाएन, फर्स्ट लभ सक्सेसै भएन। बिहा हुँदा हुँदै उसको पनि मुवा चाहिँ हाम्रो खड्गी, बुवा चाहिँ श्रेष्ठ थियो।
इन्टरकास्ट नै थियो फर्स्ट लभ। ए
बुवाले गर्दाखेरि, उसको बुवाले गर्दाखेरि मिस भएको त्यो त।
फर्स्ट लभ जस्तो अब अहिले तपाईँले 6-6वटा बिहा गरिसक्दा पनि फर्स्ट लभ चाहिँ बिर्सिन सक्ने रहेछ कि नसक्ने रहेछ?
नो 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 way. कुनै दिन मैले चाहिँ त्यो लभ चाहिँ केही न केही गरेर तिर्छु जस्तो लागेर आउँछ मलाई चाहिँ कि। उसले हाम्रो फेरि पहिला पहिला लभ गर्नेहरू यसो फिजिकल रिलेसनहरू हुनै हुँदैन नानी।
पहिलाको त थियो
नो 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 वे। पछ्यौरो समात्नु, सल समात्नु ठुलो कुरो हो त्यो बेला क्या।
है,
सल समाते कि त आनन्द आयो कि हात त पर जाऊ।
त्यो जमाना थियो है
सल मैले चाहिँ मेरो अहिलेको बुढीलाई हलमा त्यो कुर्ताको सल समातेर फिल्म हेरिरहेको थिएँ म।
अहिलेको भाउजूसँग।
मलाई फिल्मसँग मतलबै छैन।
ए मान्छे छुने त होइन, उसको कपडा सल छुँदा पनि ठुलो कुरा है।
त्यो ठुलो कुरो हो। मेरो एकपल्ट म मेरो दिदीको नन्द हो, अनि मैले उसको चाहिँ माथिको सर्टहरू थियो कि नाइट क्रस गर्नुपर्ने त्यहाँ भयो, सर्ट लगाएर ओछ्यानमा यसो सुतिरहेको थिएँ कि म।
अह अह
त्यसको बुवाले डाउट गरेछ कि किन मेरो चाहिँ वाइफ छ भने थाहा छ नि त होइन, अनि अर्को इकोनोमिकली एकदम वेल भन्ने त्यो पनि थाहा छ।
अँ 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 ए
क्या रहेछ त्यो बुढो, यो कसले ल्याएर त्यहाँ दियो? अब उसलाई दाइ आफ्नो छोरीहरूलाई माया हुन्छ नि त, छोरी नै सुत्नु गयो क्या भन्ने फिल हुँदैन।
ओहो हो ओहो हो,
म चाहिँ होइन त्यस्तो, म चाहिँ लिएर
सर्ट ल्याउँदा पनि आनन्द आउने बेस्ट।
भेस्ट भेस्ट
बाबा, एउटा कुरा हो कि जस्तो तपाईँले 6-6 जनासँग विवाह गर्दाखेरि के चित्त नबुझेर चाहिँ तपाईँ त्यो पटक पटक मान्छे चेन्ज गर्नुभयो?
होइन होइन, यो सबैभन्दा अचम्म छ हेर्नु है। फर्स्ट लभ त मग्नी भएको कि हाम्रो नेवारीमा सँग दिने भनेको ओके भएको, त्यसको बुवाले 6 मन्थ कुरा आयो कि।
ओके।
अब यो सेकेन्ड वाइफ चाहिँ मैले जम्मा एकपल्ट 1 मिनट अर्को 3 मिनटमा रोएको भरमा लगिदिएको। मलाई पनि फ्रस्ट्रेसन भइरहेको थियो त्यहाँ होइन, बुझ्दै नबुझिकन लगिदिएको क्या, रोएको भरमा लगिदिएको क्या म त्यस्तो के।
रुन चाहिँ किन रुनु भएको?
अब म मेरो फोटो हेरेर लभ गरेको भने मेरो त बिहा हुनलाई चाहिँ कहाँ हुन्छ भने 1 मिनटमा कुरा गरेर सकेँ, म हिँडिहालेँ।
अह
अर्को पालि भिनाजुले चाहिँ पाटनमा म भिनाजुकोमा बस्थ्यो, ए पुऱ्याएर जा भने म जान्न भिनाजु भने कि उसको बहिनी पर्छ कि, अनि पुऱ्याएर आउँ त, पुऱ्याएर के हुन्छ र भन्यो भने पुऱ्याउनु गयो त बाटोमा रुनै गयो होइन।
ए
3 मिनटभित्रमा रोकिदिएको, मलाई 6 महिना त्यहाँ कुराएर चाहिँ हैरान पारेको देखेपछि जाने हो त भनेको हो भने भोलिपल्ट आएर लगिदियो।
अहिलेको भाउजू जेठी?
होइन अहिलेको होइन, अहिलेको त सबै स्टोरी बुझेको नि 13 वर्षदेखि। ऊ पनि नन्द हो, ऊ पनि मेरो माइली दिदीको नन्द पर्छ कि, दुइटा चाहिँ होइन।
बाबा,
अनि पार्वती चाहिँ मगर्नी हो पार्वती। अहिले पछि म यो फाइटिङमा चाहिँ मलाई 7 दिन थुनेको थियो कि,
किन थुने 7 दिन चाहिँ?
गोजेको थिएन, टाँका लाग्ने गरी हिर्काएको थियो कि, दिदीलाई मुख छोडिरहेको थियो, हिर्काइदिएको, यो फुटेर टाँकै टाँका लाग्यो दुईजनालाई। अनि मलाई चाहिँ समातेन कि भन्न आयो, अन्त म आउँछु भनेर म त्यो बेला एक साल चलाएर हिँड्थेँ कि, यो लगभग लगभग 37 सालकै कुरा हो, 37 सालको।
37 सालको कुरा।
अनि त्यहाँ गएको म त अब वैशाखमा 66 हुन्छु, अब पाउने 66 भयो, अब कति दिन बाँकी छ र यो फागुन होइन, चैत 1 महिना, वैशाखको 8 गते त 66 हुन्छ।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ? अँ
अनि मैले चाहिँ यो मेरो फर्स्ट वाइफ भनौँ न, बिहा गरेको फर्स्ट वाइफदेखि कि चाहिँ एउटा के लेसन चाहिँ मैले पाएको म भन्छु भने, कसैले बिहा गर्नु अगाडि चाहिँ केटाकेटी दुवैले उसको फ्यामिलीलाई चिन्नुपर्छ कि त्यहाँ एडजस्ट हुन सक्छ कि सक्दैन होइन, अनि यो केटीलाई मैले चाहिँ एडजस्ट गर्न सक्छ कि सक्दैन, त्यो बुझ्यो भने लङ टर्म जान्छ नानी होइन।
हो।
मेरो कान्छीपुरले त होल बुझेको,
अहिले हुनुभएको भाउजूले
उसले त होल बुझेको, उसले मेरो बानी पनि थाहा छ होइन। उसले सह्यो खप्यो भयो उसको,
अहिलेसम्म तपाईँसँगै हुनुहुन्छ?
उसको डेडिकेट हो नि त्यो त, म त खत्तम मान्छे हो नि।
जस्तो अहिले तपाईँलाई होइन, तपाईँको यो सबै बानी थाहा हुँदा हुँदै पनि भाउजूले जुन किसिमको एउटा सम्मानसहित तपाईँलाई अहिले बसिरहनु भएको छ नि, यदि तपाईँलाई केही कुरा भन्नु छ, हुन्छ नि, कतिपय कुरा त अगाडि भन्न सकिन्न नि त, तपाईँले आफै स्वीकारिसक्नु भएको छ कि म त खत्तम मान्छे हो होइन, तपाईँलाई यदि साँच्चै नै भाउजूलाई केही भन्नु छ भने के चाहिँ भन्न चाहनुहुन्छ तपाईँ भाउजूलाई हाम्रो कार्यक्रम मार्फत?
मान्छे यसरी नै खपिबस्नु, किन भन्दाखेरि खपेर आज मैले मेरो सबै होल प्रपर्टी उसको नाममा हाल्यो नि त।
तर प्रपर्टी मात्रै भएर हुँदैन नि त केटी मान्छेलाई।
माया त सँगै अब एक वर्ष सुतेको थिएन, अब बानी भयो नि त। फेरि यो बिचमा आउने गर्लफ्रेन्डहरू यो देखेर अनि थाहा पाएर चाहिँ अनि त्यहाँबाट छोड्दै छोडेको छैन। आजको 7-8 महिना भयो।
ए
मेरो 5 जना अर्को छ, यो बाइक पनि 5 जना छ। त्यो मेरो बुढीले रेड ह्यान्डै समातेको यसमा त मोबाइलमा हेर्दाखेरि त पुरै अब यस्तो वर्ड्सहरू छ कि। अनि मेरो बुढीले
अनि जो मान्छे तपाईँसँग आउने उहाँहरूलाई थाहा छ नि त तपाईँको श्रीमती हुनुहुन्छ, छोराछोरी नाति पनि हुनुहुन्छ तपाईँको।
होइन यसो हुन्छ होइन, अहिलेको चाहिँ एउटा के हुने रहेछ भने मेरो चाहिँ एटिच्युड, मेरो स्पिचले चाहिँ मान्छे एट्र्याक्सन हुने रहेछ कि नानी, स्पेसली सेक्स सम्बन्धीमा चाहिँ कि लुगा सब खुलाउनु खोलिदिन्छ र म पनि खोलिदिन्छु।
बाबा
अब यस्तो त 5 जना छ अहिले पनि, फरेनको फरेनमा बस्नेहरू, नेपालको दुईवटा छ, पूर्व पश्चिमको छ
है, जस्तो एउटा कुरा के राजेन, मलाई चाहिँ तपाईँलाई बुझ्न मन लागेको कि जस्तो तपाईँको आफै तपाईँ हजुरबा भइसक्नु भएको छ नि त, ओपनली तपाईँ हरेक मिडियामा गएर तपाईँले यति ओपनली कुराहरू गर्नुहुन्छ, यो त भोलि तपाईँको छोरीले हेर्नुहुन्छ होला, नाति नातिनीले हेर्छ होला, कहीँ कतै चाहिँ अलिकति अड जस्तो भोलि होइन।
नानी, सबै मोबाइलमा छ, सबै छताछुल्लो भइसक्यो संसारभरि। अनि के को अड भने कि हो कि होइन? अहिलेको जमानामा जसले जेसुकै भने नि होइन भने पनि सारा संसार यसमा भइसकेपछि होइन।
मैले बुझेँ त्यो चाहिँ हो भयो कि।
यसो हो, म चाहिँ मलाई बुझ्नेलाई श्रीखण्ड, नजान्ने नबुझ्नेलाई खुर्पा वीर भन्छु नानी। म मेरो साइडबाट मैले मेरो अनुभव बोल्छु कि कतिजनाको फ्याक्सन भएको छ त्यही चिज नपुगेर है।
हजुर हजुर,
अघि नानीले भने नि सबै दिएर पनि होइन, कति चिज दिन नसकेर फ्याक्सन छ। म भन्छु विकली वाइफसँग या वाइफले हस्बेन्डसँग एउटा चाहिँ नेगोसिएट गरेर 3 टाइम हामी चाहिँ रिल्याक्स लियौँ है, यो भन्यो भने लङ टर्म जान्छ कि।
ओके, ल त्यो पार्ट छ। मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँले ओपनली मिडियामा गएर अब यहाँ त कति तपाईँ अलिकति सभ्य भएर बोलिरहनु भएको छ होइन, अरू ठाउँमा त मैले हेर्दाखेरि त्यो हामीलाई पनि सुन्न अप्ठ्यारो लाग्छ कि जस्तो भोलि तपाईँको
होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि मलाई मेरो फ्यामिलीसँग मतलब भएन। मलाई 3 करोड नेपालीहरू यहाँ 75% दुई होइन होइन होल 75%ले दुई साग खानु पाएको थिएन नानी।
जस्तो छोरीहरूले भन्नुहुन्न
किन म 40 वर्षको दौरानमा म पूर्व मेचदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिण होइन, विकट विकटमा ओझारमा सुतेर कहीँ खान नपाएर मकै खाएर होइन, अब साइकलमा बेच्न ल्याएको बोडी खाएर पनि सुटिङ गरेको छु कि होइन।
दक्षिण, हो हो हो,
मलाई यो त्यो यो कास्ट त्यो कास्ट भन्ने छँदै छैन। म त रेखाहरू सबै लिएर गयो भने पहिला लोवर कास्टमा जान्थ्यो, बहिनी मकै छ भने पहिला पानी खान्थ्यो, धङ्क पर्थ्यो, थाहा छ मलाई होइन, मकै छ बहिनी भने छ, सेयरिङमा भुट्दिनु भने रियली कुरा गरेको होइन। अनि उसले त खुसी हुन्छ नि। अनि ए हिरोइनहरू को को छ मसँग एट्याच भएको, आइज यहाँ मकै खाना आइज नानी, बहिनी मलाई त्यो खुर्सानी अहिले पिन्दैन होइन, मुला छ भनेर सोध्थेँ म, सबैलाई खुवाउँथेँ।
त्यसरी
किनभने हामी चाहिँ म त मेल र फिमेल दुइटा मात्र मान्छु कि होइन, अरू कास्ट भनेको त बनाएको हो नि त होइन नि।
हो हो, सही हो
अनि मैले जहिले पनि चाहिँ म डाइरेक्टली चाहिँ यहाँ बोलेन, जुन कुरामा मैले अरू मिडियामा बोल्छु नि त्यसलाई मनन गरेर राम्रो गऱ्यो भने अहिले त त्यो सम्बन्धी त च्यानलै छ दुई तिनवटा।
छ। मैले भन्न खोजेको चाहिँ यस्तो कि जस्तो तपाईँले जति कुराहरू बोल्नुहुन्छ नि त्यो एकदमै अपरिहार्य छ क्या हाम्रो लाइफको लागि, भेरी इम्पोर्टेन्ट।
हो हो, मलाई थाहा छ।
तर तपाईँले जुन वेमा यति ओपनली यति त्यो वर्ड नै सेलेक्सन डिफ्रेन्ट, जस्तो अहिले यहाँ तपाईँ कति मैले भने संयमित भएर एउटा रेस्पेक्टको साथमा मसँग जुन किसिमको कन्भर्सेसन गरिरहनु भएको छ, अरू ठाउँमा तपाईँले बोले सुने हामीले कान ठेक्नुपर्छ कि हो।
होइन नि, म मान्छे हो नि, म भेडा होइन नि। म कहाँ कहाँ जाँदा कोसँग मैले इन्टरभ्यू दिँदाखेरि कसरी बोल्ने भने त्यति त मलाई ज्ञान छ नि।
अनि जस्तो यो कुराहरू चाहिँ हो हो त्यो चाहिँ छ मैले भन्ने या
म आई रेस्पेक्ट, किन रेस्पेक्ट गर्छु भने म यदि छाडा बोल्छु त्यसको लागि एक्सक्युज माग्छु पहिला। आमाले स्कुलिङ गर्छ, दिदीहरूले स्कुलिङ गरेर हुर्काउँछ है, दाईहरू होइन, दाईहरू कर्म गर्न जान्छ। लिजरमा बस्ने भनेको दिदी नै हो, भाइलाई नुहाइदिने यो दिने यसरी नै गर्ने हो नानी होइन।
हो हो सही ओ
त्यही भए पनि मैले चाहिँ के देखेको छु नि, म चाहिँ पशुपति जाँदाखेरि टुनालमा हेर्छु, कुनै देवी स्थलमा गयो भने टुनालमा हेर्छु, यो किन ल्यायो होला यो भन्छु कि म।
होइन, मैले दर्शन पनि चाहिँ पढ्छु कि।
तपाईँलाई धर्म कर्म या भगवान्प्रति चाहिँ कतिको विश्वास लाग्छ?
त्यो सबैको आफ्नो आफ्नो विश्वास हुनेछ नानी। मैले चाहिँ म चर्च पनि गएको छु, 2-3 पल्ट चाहिँ प्रे चाहिँ उनीहरू गिटार बजाएर गीत गाएको छु।
ओके,
मस्जिदमा म कतिपल्ट गएको छु, गुरुद्वारामा गएको छु, टिबेटनहरूको चाहिँ मा गएको छु। हिन्दू त भइहाल्यो होइन, गुम्बा त अब बुद्ध धर्मको त म आफ्नै घरमै बनाइरहेको छु मैले।
गुम्बामा।
म लास्टमा बुद्धिस्ट हुने भनेर
ए, बुद्धिस्ट हुने भन्ने भइसक्यो दिमागमा।
म लास्टमा त बुद्धिस्टै हुने हो। त्यस कारण त मैले मेरो माथि थुर आफैले बनाएको, तल एउटा छ माथि एउटा छ। मेरो घरमा बाइबल पनि छ, कुरान पनि छ, गुरु नानकको पनि छ, अनि तिम्रो गीताको पनि छ, चाणक्य पनि छ मसँग।
ए ए ए ओके,
म सबैमा एनालाइसिस गर्दाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ जहाँ गए पनि जे गरे पनि अब हामी हिन्दूको हिसाबले बोलौँ न, ए भगवान् आज मेरो चाहिँ अर्कै काम पुरा गरिदिनु है, मेरो बालबच्चा सबै ठिक होस् है, होइन, म पनि स्वस्थ रहोस् है, सबै पुऱ्याइदिनु न भगवान् भन्छ हामीले।
ओहो हो नि,
त्यही शब्द हो के
हो
यो मनले भित्रको भगवान्ले चाहिँ त्यो भगवान्सँग कनेक्सन गरेर माग्ने त्यही हो। या चाहिँ अल्लाहमा होस् या जेससमा होस् या होस् होइन, सबै सबै चिजमा माग्ने त्यही हो कि।
गुरु नानक होस्।
अनि स्पेसली बुद्ध भगवान्ले चाहिँ के भनेछ भने भगवान् हामीलाई राखेको उसले मलाई भगवान् नबन भन्छ कि। मैले जुन 8-10 वटा पोइन्टहरू दिएछु मैले एनालाइसिस गरेको त्यसलाई फलो गर भन्छ कि उसले चाहिँ।
ओके,
त्यसमा के देखाएको छ, लाइफ त वान डे लाइफ रहेछ एक, होइन, बिहान उठ्यो अनि उठेपछि होस आउँछ, न त सुत्दा सुत्दा कति मरिसक्यो एक।
हो नि, हो
यो आफूले आफ्नो मस्तिष्कले काम गरिन्जेल चाहिँ लाइफ रहेछ कि। मैले एनालाइसिस गरेँ त्योबाट चाहिँ फाइन्ड आउट गरेको।
हो हो
त्यही पनि हामी हजारवटा टेन्सन लिएर बस्छ कि यो प्राकृतिक ह्युमन बिइङमा हो। त्यो किन लिनु पऱ्यो भन्दाखेरि हाम्रो देशमा अलिकति पोलिटिक्स आउँछ कि। हाम्रो देशमा वीरेन्द्र राजाको आधा पछि कि म जब चाहिँ 22-23 पछि जब यो पोलिटिक्स सुरु हुने आयो नि, त्यहाँदेखि नै हामीले चाहिँ राजा छोडेँ, अर्को चाहिँ मुलीहरू समातेँ। तिनीहरूले के गर्यो भने वीरेन्द्र राजासम्म रहेको स्वास्थ्य शिक्षा रोजगार चाहिँ थियो, जुन रोजगार भट्टाभङ्ग गरिदियो होइन। अनि हाम्रो लिडरै राम्रो भएन कि हामीलाई चाहिँ स्वास्थ्य शिक्षा रोजगार भएन एक, होइन, तिनटै चिज भएन भने त अनि कमाएर खाने कहाँ होइन।
हो हो हो, विकास कसरी हुन्छ? हो हो हो, सही हो, हो नि,
मैले अहिले गति छाडेर बोलाएको कारण चाहिँ जसलाई राजा पछि हामीले मानेको दाइ हो नि त, राजा नभनौँला दाइ भनौँला हामीले, उनीहरूले राम्रो गरेर यो यो चिज गरेको भए अरू अरू देशमा 20 वर्ष काम गरेपछि गभर्मेन्टले पुरै हेर्छ, छोराछोरीले हेर्नु जरुरी छैन नानी।
हो नि, हो नि, छैन छैन, राइट, हो
नेपालमा हामीलाई 20 वर्ष, म 40 वर्ष भइसक्यो अहिले राज्यले केही पनि गर्दैन। फिल्म लाइनमै कुरा अहिले पनि गरिरहेको छु म, बिचमा लिजर लिएँ, ग्याप गरेँ, म खेती गर्न गएँ, फार्मिङ खोलेँ, त्यो आफ्नो ठाउँमा छ होइन।
हो नि, हो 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 हो,
पैसा भएको मान्छे नभएको मान्छे के गर्ने हो कि होइन भन न।
सही हो, हो नि,
त्यो भएर चाहिँ जब अब यिनीहरू पनि अहिले आउने पनि ठुलो कुरा गर्छ, 12,000लाई काम दिन्छ अरे। नेपालमा 12,000 मात्र मान्छे छ र नानी, 1 करोड त बाहिर छ हो, 2 करोड यहाँ छ होइन।
त्यही त, धेरै छ नि, हो
कलकारखाना खोइ भने के यिनीहरूले जिरो जोसुकै आओस् मलाई मतलब भएन अब है, जोसुकै आओस्, तर कसलाई रोजगार के दिनु भने उनीहरूको प्लानिङ कसैको पनि छैन है।
हो। यो कुरामा चाहिँ जस्तो अब तपाईँ
यो केपी ओली, प्रचण्ड दाई, शेरबहादुर दाई, बालेन, रवि अनि अरू जति पनि छन् नि, यो गगन होइन, सबै बोल्छु म आज जति पनि छ। अब अहिले आइरहेको हर्क साम्पाङ, अहिले आइरहेको चाहिँ हाम्रो चाहिँ बोल्नुपर्छ कि राम्रो बोलिरहेछ दुर्गा प्रसाई होइन। यिनीहरूलाई म एउटा क्वेसन सोध्छु कि यार, ल राजै आयो अरे, जनताले के पाउँछ त? कलकारखाना केही छैन। जनताले गर्ने के भने कि मैले यही क्वेसन गर्छु कि,
सही हो।
किनभने नानी मैले हेटौँडामा 38, 39, 40 3 वर्ष मैले 1.5 वर्ष औद्योगिक ह्यान्डल गरेँ कि त्यहाँको चाहिँ मेन मेन हाकिमहरूले 12 बजे तपाईँ चाहिँ यहाँ 9 बजे आउनु पऱ्यो, केही गर्ने होइन, अनि 4 बजीदेखि 5 बजे हामीसँग चिया खाने यो भन्यो कि। अनि त्यसै त म आउँदैन भनेको 10,000 दिन्थ्यो मलाई
10,000 त्यो बेलामा।
त्यो बेलाको, यो 37, 38 बिचदेखि सुरु गरेको कुराहरू। अनि किन म यहाँ आउने भने तपाईँ आएपछि यहाँ लफडा हुँदैन भने,
ब्रान्ड थियो नि त राजेन्द्र खड्कीको, बाबुराजा।
त्यहाँ बाबुराजा भन्ने बित्तिकै त तर्सिहाल्थ्यो। त्यो जति पनि काम गर्ने टेक्सटाइलमा काम गर्नेहरूले सबैले जहाँसुकै काम गर्ने पनि मैले एक ब्लोमा राँगा ढालेको, म 8-9 जनालाई कुटाइराख्ने, यहाँ चपिङ हाल्न आउँछु होइन, अब यहाँ ढुङ्गा फुटाउँछु, झुन्डिदिन्छु, सब देखिरहेको नि, वारियर हो नि त्यो, एज पनि भयो।
हो हो
अनि एक वर्ष जति पछि टेक्सटाइलको भाइहरूले चाहिँ दाइ तपाईँ यहाँ आएर हामीले केही बोल्न सकेन, हामीलाई अन्याय पऱ्यो भन्यो कि। आज भन्नु पर्दैन नि यो देशको लागि।
हो। टेक्सटाइल भनेको चाहिँ हेटौँडा कपडा उद्योग है, हेटौँडा कपडा उद्योग।
हेटौँडामा 3000ले काम गर्थ्यो डे र नाइट, 3000 हेटौँडाको मान्छेहरूले काम गर्थ्यो त्यहाँ।
पिपल
3000को भनेको 3 चौको कति भयो,
12।
12,000 चाहिँ नेपाली जनता, हेटौँडाको जनताहरूको रोजगार थियो कि होइन। अनि मैले भने पहिला न्यु खुवाइदिएँ, भाइ तिमी कमानेको होइन, 4 बजे तिमीले तिम्रो ओछ्यानमा मलाई दिएको छ, त्यसपछि तिमीलाई के गर्ने मैले त्यो बेला गर्छु, धेरै कुरा नगर, सबैले रोजगार गरिरहेछ यहाँ। दसैँमा चाहिँ 30 मिटर 40 मिटर चाहिँ डोनेसन दिन्थ्यो उनीहरूले, त्यो सबै चाहिँ त्यो दिएको बेच्ने ल्याउँथ्यो कि।
कपडाहरू हो हो, कपडा चाहिँ फ्यामिलीलाई दिन्थ्यो।
अनि हाम्रो हेटौँडाको मारवाडी समुदायको कपडा दोकानहरूले किन्थ्यो कि, हरियो निलो रातो देख्थ्यो कि मैले चाहिँ होइन, यो नबेसी भनेको थियो।
हो हो हो
आफ्टर फेरि 6 महिना 7 महिनापछि कि लगभग लगभग 2 वर्षको दौरानमा दाइ अति भयो भने हेर भाउ म खेती गर्छु, मैले गङ्गेटा स्याउ स्याउ पाउँदो रहेछ, माउ खाँदो रहेछ होइन, मैले त्यो देखेको भयो मेरो खेतमा। अब तिमीहरूले भन्छ भने म आउँदैन, तर त्यो गङ्गेटाको चाहिँ याद गर है, तिमीहरू बच्चा हो, यो गङ्गेटा हो।
आफ्नै माउ खान्छौ।
आज टेक्सटाइल के भयो, यो किन भयो त्यो पनि म भन्छु होइन आज एकदम, किन भन्दाखेरि पछिको सन्ततिले चाहिँ आज मलाई तितो सम्झेला, पछिले याद गर्छ कि।
हो, हेटौँडा टेक्सटाइल किन बन्द भयो, कपडा उद्योग किन बन्द भयो,
त्यो मात्रै होइन, औद्योगिक क्षेत्रहरू किन तहस नहस गर्यो, किन बन्द भयो भन्ने कुरा चाहिँ होइन।
यो विषयमा हामी कुरा गर्छौँ। अहिले म ब्रेक लिन्छु।
अहिले मुडमै छ, ब्रेक नलिनु, मुडमै छ, पछि चाहिँ ब्रेक हालो। किन भन्दाखेरि पहिला राजा हुँदाखेरि काङ्ग्रेस थियो कि, हामीले देखेको कुरा हो, हामी पञ्चायती व्यवस्थाबाट आएको हो नि त होइन।
हो नि, हो नि।
अनि काङ्ग्रेस सलबलाएको थियो, अनि त्यसपछि एमाले पनि सलबलायो होइन। तै पनि राजाले तथस्थ सबैलाई रोजगार, यता बाटोघाटो त पहिला बनाएको थियो। डेभलप भनेको चिज त पहिला मेरो बुवा 90 सालमा त जुद्ध शमशेरलाई बाटो बनाउँदाखेरि यो ठुलो यत्रो बाटो किन बनाएको न्यु रोड भनेको थियो कि मेरो आमाले। हाम्रो पिखोमा घर थियो, बेच्थ्यो हामीले होइन, मेरो बाजे पनि त्यहीँ बस्थ्यो कि।
ए हो हो हो,
अनि यो सबै एकदम बुझ्नुपर्ने कुरा छ है, म आज भन्छु नानी, यो नेताहरूले त काम गरेर खाने होइन, बोलेर खाने हो नि त।
हुन्छ।
यिनीहरूले फर्स्ट कहाँ एट्याक गर्यो भन्दाखेरि चाहिँ काम गर्ने कामदारहरू कर्मचारीहरूलाई एट्याक गर्यो कि यिनीहरूले, उनीहरूलाई बुस्ट हाल्यो कि तेरो लाइफ बन्छ, यो बन्छ भन्दा भन्दै अनि उनीहरूको चाहिँ कम्युनिटी बनायो, यो बनायो होइन, यस्तो गर्नुपर्छ यस्तो।
हो हो हो,
यहाँ खालि हाकिमले चाहिँ 20,000 तलब खाने, तिमीहरूले 3,000 खाने, तिमी पनि मान्छे हो, ऊ पनि मान्छे हो, तिमीले दुःख नगरिकन यसरी कहाँबाट बन्छ त यो भनेर उस्काएर भएभरकोलाई उस्काएर चाहिँ अब रेभोल्युसनै रेभोल्युसन भयो हो।
तिमीहरू चाहिँ कम खाने। हो हो
अब त्यसले के फाइदा, तिनीहरूलाई भोटर त चाहेको थियो नि
हो
होइन।
हो हो,
त्यो नगरिकन त पञ्चायत काललाई ढाल्न त सक्थेन
ओके, हो।
हो। अब तिनीहरूले के बिर्स्यो भन्दाखेरि ए बा मलाई त दसैँमा टेक्सटाइलमा नै कुरा गर्छु के म, सिमेन्ट फ्याक्ट्रीको छ यो छ, सबैले बोनस पाउँथ्यो, सब भए भरको नि।
डाला बन्द भयो।
अब बुटोलको धाओ बन्द भयो, अनि जुट मिल बन्द भयो, बाँस भाँडा त्यो भयो, शिखर चुरोट भनेर त्यत्रो चल्थ्यो।
अनि बाँसबारी छाला जुत्ता बन्द भयो।
हाम्रो हेटौँडामा स्टार बियर फर्स्ट नेपालको बियर सारा सारा बन्द गरिसकेपछि अब बेरोजगार भयो नि त।
हो, स्टार
अब बेरोजगार भएपछि कहाँ जाने त? अब अहिले चाहिँ बालेन रविको झोले भएर हिँडेछ नि त।
त्यही त।
शिक्षित होला त्यो बेला, अलि अशिक्षित होला, 6-7 क्लास पढायो होला होइन। अहिले त शिक्षित झोले भएर हिँड्ने नि कामै छैन। म तिमीहरूलाई क्वेसन गर्छु मेरो भाइहरू, जेनजी भाइहरूलाई, ल यिनीहरू जितेर जितोस्, तिमीहरूले के पाउँछ? रोजगार पाउँछ? कहाँ पढ्ने, कहाँ गर्ने, कल कारखाना खोइ? That's a big problem के। म यो विषयमा कराउँछु कि मैले भने हेटौँडामा एउटा टेक्सटाइलमा 3000 मान्छेको जीवन चल्थ्यो है।
उसको बच्चाहरूले पढ्ने ठाउँ पाएको थियो।
हाम्रो त म त यो गभर्मेन्ट स्कुलबाट पढाएको, भुटनेवीबाट, आधुनिक स्कुलबाट मैले चाहिँ एसएलसी दिएर कलेज पढ्न त्यहीँ मकवानपुर क्याम्पस 37 सालमा खोलेको थियो।
ए
हामीले नै इस्टाब्लिस, मै हो मेन इस्टाब्लिस गर्ने त्यहाँ।
अँ
70 रुपियाँ थियो हाम्रो।
जस्तो तपाईँको यो भनौँ न हेटौँडालाई त इन्डस्ट्रियल एरिया भन्थ्यो नि त, अब अहिले छैन, सबै बन्द।
अरे भगवान्, म त्यही त म अब नेमो मार्केटिङ थियो त्यो बेला, डाल्डा घिउ थियो होइन, अनि दुध फ्याक्ट्री चाहिँ चलिरहेको छ जिउँ
हो त। अँ
होइन। मलाई लाग्छ 1 रुपियाँमा एक बोतल खान्थ्यो हामीले त्यो बेलामा चाहिँ होइन।
पहिला। अँ।
सब इन्डस्ट्रीहरू यो नेताहरूले खतम पारे। यसमा चाहिँ विवाहदेखि नै छ है।
ओके राजेन्द्रजी, अब म ब्रेक लिन्छु, त्यस पछाडि यो कुरालाई हामी जुन फ्रस्ट्रेसन छ नि, यो आवाज उठाउन पनि जरुरी छ है।
ओके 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 नानी, हो भने अहिले पनि बुझेको छैन के।
हो, यो कुरा हामी गर्छौँ अहिलेलाई।
ल एउटा ब्रेक चाहिँ म कमर्सियल ब्रेक चाहिँ म यहाँ लिनेछु एकछिनपछि। अहिले कहीँ कहीँ मजा आउँछ, मेरो बहिनीको ब्रेक चाहिँ म लिन्छु। ओके
यस, अल राइट, अहिलेलाई हामी लिन चाहन्छौँ short commercial break. This will be the last break. हेर्दै गर्नुहोला prime television HD. Alright, welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग एकदमै इन्ट्रेस्टिङ टपिकमा आज कुराकानी भइरहेको छ र स्पेसल्ली जुन हामी इन्डस्ट्रियल एरिया भनेर चिन्थ्यौँ हेटौँडालाई र हेटौँडाका कपडा उद्योगदेखि लिएर त्यहाँको सिमेन्ट फ्याक्ट्री, डाल्डा घिउ कम्पनीदेखि लिएर बियर फ्याक्ट्रीका धेरै कुराहरू चाहिँ आज किन कोल्याप्स भएर गए, यो विषयमा आज हामीसँग राजेन्द्र खड्गीज्यूले त्यसको खुलासा गरिरहनु भएको छ। आउनुहोस्, यो कुराकानीलाई कन्टिन्युटी गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
ओके नानी।
ल अब
अब के भयो, यिनीहरूले ठुल्ठुलो सपना देखायो, कमाएर खाइरहेको त उडाइदियो, त्यसो परिवार बिचली भयो होइन, पूर्वको पनि बिचली भयो, पश्चिम पनि बिचली भयो।
ओराइदियो। हो नि।
राजा पनि गल्ती छ, राजाले सुदूरपश्चिमको मान्छेहरूलाई रोजगार दिएको थिएन कि।
ए
उनीहरू पनि कस्तो भन्दाखेरि हेटौँडा एउटा सदरमुकाम हो नि त, पहिला भीमफेरी थियो, पछि हेटौँडा भयो नि, सदरमुकाम मात्रै हेऱ्यो कि माथिकोलाई के गर्ने कता गर्ने भन्ने हेरेन कि।
हो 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 हो।
अनि बिचराहरू कहाँ जान्छ, इन्डियामा जान्छ। पहिला लाहोर जाने भने कहाँ भन्दा रक्सोलमा काम गर्नेलाई लाहोर जाने भन्थ्यो कि नानी।
ए रक्सोल जानेलाई लाहोर भन्थ्यो?
लाहोर मै दङ परेको चिया पसलमा बाउहरू मेरो छोरा त लाहोर गएछ नि भन्थ्यो। लाहोर भन्ने बित्तिकै हामी त लाहोरै बन्न गयो भन्न ठानेको होइन।
ओके ओके।
अनि कहाँ गएछ भने रक्सोलमा, रक्सोलमा त भयो त कहाँ छन्, त्यहाँ बिचरा होटलमा काम गरिरहेछ, मजबुरी छ। हेटौँडाको मान्छे नि रक्सोलमा गएर काम गरेछ, बाउले चाहिँ लाहोर गयो, त्यो छोराले हाँट्यो होला क्या, लाहोर गएछ इन्डिया भनेपछि ओहो लाहोरे भएछ भन्यो, कहाँको लाहोरे यो थियो होइन। अब आएर म भन्छु कि यिनीहरूले मान्छे धेरै यहाँ रोजगार नभएपछि कहाँ जानु त, सबै सक्ने अस्ट्रेलिया र चाहिँ अमेरिका, युरोपतिर होइन, जापानतिर, कोरियातिर कहाँ कहाँ छ राम्रो विकसित देशमा गए, नसक्ने भने अर्को विकसित देश जसलाई पैसा थोरै हुने।
हो नि।
अब यो वारले गर्दाखेरि सबैको रोजगार छिन्छ, फेरि तिनीहरू आउँछ यहाँ, अझ गरिब माथि गरिब हुन्छ हामी। किनभने त्यो आएर यहाँ के काम गर्ने ल भनेर नानी म यही नेताहरूलाई सोचेँ कि अलि ठुल्ठुलो ढिङ हाँकिरहेछ, 12,000 कुरा गर्छ, 12,000 कहाँ काम दिने, अरू कुरै नगरौँ यिनीहरूलाई, कहाँ दिने काम भने कि। एउटा निष्कर्ष छ नेपाललाई बचाउने हो भने खर्बौँ लिटर पानी गरिरहेको छ, 1 रुपियाँ लिटरमा डिल गर, हरियो वन नेपालको डन, रुख टिम्बर लाइन बनाऊ, 90 दिनमा यो पौलोनिया रुख चाहिँ 12 फिट हुन्छ। मसँग अहिले 3600वटा रुख रोपेको छ, आज 12 वर्ष भइसक्यो, यो मार्केट नभएर रोकिरहेको छ, 70 फिट भइसक्यो। अनि टुरिज्म समातौँ,
हो।
हामीले धेरै चाहिँदैन, बिहार साइडको मात्र टुरिज्म समाते पुग्छ नानी, 9 ठाउँमा टुरिस्टलाई हामी बन्छ फेरि नानी। अब हर्क सामाङ पानी एउटा पाइप ल्याउनलाई वर्षौँ ला
हो नि।
होइन। हामीले भन्छौँ, म मकवानपुरको कुरा गर्छु कि कर्णु खोला र राप्ती खोला छ कि, मैले रक्सोलको मान्छेहरूलाई म लिडरसिप भएर मैले चाहिँ यो मेयर भएको भए चाहिँ मैले त्यो रक्सोलको मान्छेलाई छ नि, तिमीहरू आऊ, यो पानीलाई 1 रुपियाँ लिटरमा लिएर जाऊ, मिनरल वाटर बेचेर तिमीहरू बेच, हामी तिमीलाई सुरक्षा दिन्छौँ भन्ने कि।
पैसा कमाऊ त्यहीँबाट, किनभने रक्सोलमा पानीको, राम्रो पानीको अभाव छ नि त त्यहाँ
10 रुपियाँ चाहिँ लिटरको पर्छ आइसी, हामी कहाँ 1 रुपियाँ लिटरले लिएर जान्छ एनसीमै, त्यो त डेली बगिरहेछ नि त, खर्बौँ कर्णालीमा कहाँ छैन भनेको नि।
है। आइसी। हो
यो पानी बेचे पुग्छ। यो चोरहरूले चाहिँ यो त्यहाँ मान्छेले त्यहाँ पुग्ला भनेर डर्छ, म देखेर डर्छ उनीहरूले चाहिँ।
है।
मैले भने कि यिनीहरूलाई अब जितेर तैँले गर्ने के, एउटा गर्ने के, जनतालाई गर्ने के, नो वे छैन त।
छैन।
खालि के टावर बनाउनु, डाँडामा गएर टावर बनाउनु, यो त गइसक्यो, भयो छोड्यो, त्यो पनि जति गयो गइसक्यो।
अब देश विकास गर्ने र स्पेसल्ली जुन हेटौँडालाई एउटा इन्डस्ट्रियल एरिया भनेर चिन्थ्यो नि, त्यो पहिलाको जुन इन्डस्ट्रीहरू थियो जुन बन्द भएका ती इन्डस्ट्रीहरूलाई फेरि पनि चलाउन सकिन्छ कि सकिन्छ? जस्तो हेटौँडा कपडा उद्योग भयो, सिमेन्ट फ्याक्ट्रीहरू भयो।
होइन। अब यो कुरालाई म चाहिँ सपोर्ट गर्छु। किन सपोर्ट गर्छु भने महावीर पुन जस्तो मान्छे छ है, त्यसै टेक्नोलोजी जाने धेरै हामी कहाँ छ नि, सेकेन्ड चाहिँ साइन्टिस्टहरू छ होइन, भत्किएको घर बनाउन सक्छ।
हो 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 हो
खालि काठमाडौँ मात्रै हेरिरहेको छ यो भत्कियो बनाइदियो भनेर, त्यो गर्न सक्दैन। अहिले त सबै साइबरमा छ, चाह्यो भने हुनसक्छ।
हो हो हो
अब त्यसको लागि 10 वर्ष खुवाउने के पहिला, अब जनतालाई खुवाउने के त नानी? अब त यो अहिले थर्ड वर्ल्ड वारको जस्तो भइसक्यो।
भइसक्यो हो त।
अब गल्फ कन्ट्रीबाट सबैलाई जाऊ तिम्रो देश भनिसक्यो।
हो
अब यो वार कहाँ पुग्छ थाहा छैन, भोलि मलेसिया पनि जाऊ भन्ला, अब भोलि यो वारले चाहिँ अस्ट्रेलिया पनि जाऊ भन्ला, अमेरिका पनि हान्नु बेर छैन।
हो हो हो
अब वार भएपछि कसले कसलाई हान्छ ठेगान छैन हो।
हो ठेगान छैन, सही हो सही हो।
अनि नेपालमा आएर ल नेपाल प्रोटेक्सन भयो बच्यो अरे कि, नेपालमा खाने के भने के, त्यो जङ्गलको पात खाने भने के, यो बिग प्रब्लम छ कि।
त्यही त।
यो यिनीहरूले चाहिँ के भने आफै मै अब यो साइबरमा उफ्रिरहेछ, विदेशीको चलखेल त छँदैछ। अब यहीँ भनौँ न, अस्ति आयो अमेरिकनको यो आर्मीको आयो,
एमसिसीवाला आयो आयो।
हामीलाई प्रोटेक्सन गर्न रसियाको पनि आयो। रसिया र चाइनाले हो हाम्रो देशमा पुरानो कलकारखाना हेर्नु धेरै प्रायः उनीहरूले बनाइदिएको छ कि, उनीहरूसँग सेन्टिमेन्ट छ नि। हामीलाई खालि नेपाली भनेर एउटा महेन्द्र सरकारले कुन साइनो घाँसेर गर्यो होइन, कतिवटा कारखाना अहिले पनि हेऱ्यो भने रसिया र चाइना छ कि। जबसम्म रसिया र चाइना हुन्छ नि होइन, यिनीहरू त न्युट्रल बस्दिन्छ।
हो हो
उसले चाहिँ नेपालहरूले नै तिम्रो म यो प्रान्त बनाइदियो भन्न खोज्छ उनीहरू चाहिँ होइन। उनीहरूले म हामी प्रान्त बनाउँछ, सिक्किम र भुटान जस्तो गर्दैन यिनीहरूले चाहिँ, किनभने रसिया र चाहिँ चाइना छ नि त खतरा।
हजुर
फेरि इन्डियाले चाहिँ रसियाको धेरै मान्छ, रसियालाई त धेरै बचाएको, रसियाले बचाएको हो इन्डियालाई सेकेन्ड वर्ल्ड वारमा भयो यो सेन्टिमेन्ट।
हजुर
अनि एउटा चाहिँ इन्डियासँग हाम्रो सेन्टिमेन्ट छ नानी, इन्डियासँग डर छैन हामीलाई, रसिया र चाइनासँग डर छैन हामीलाई।
हजुर हजुर
डर छ त त्योभन्दा पनि थर्ड कन्ट्रीकोबाट डर छ कि।
हजुर
त्यसलाई यहाँ मान्छेलाई युटिलाइज गरिरहेको छ है। नेपालमा बसेर नेपाली नागरिकता लिएर होइन अहिले आइरहेछ सबै, कोही चाहिँ टिबेटको, कोही इन्डियामै जन्म, बालेनले इन्डियामा जन्मे, अब म बिहारमा भनिसक्यो होइन। यो यस्तो देश हो कि जहाँ दुईवटा नागरिकता लिएर बस्न सक्ने देश हो कि।
है
त्यस कारण हामीले चाहिँ किन संविधानै उडाउनुपर्छ कि, च्यात्नुपर्छ संविधान है, धारा 47 को बिन्ड्याउनुपर्छ कि। त्यो बेलामा याद गरेर तिम्रो सानसानो होला, त्यो बेलामा यस्तो क्राइमै थिएन हो नानी।
है तपाईँ सानो सानो हुँदा।
12 बजे हिँडे पनि क्राइम हुँदैन हो हेटौँडामा पनि, हरेक ठाउँमा 12 बजे कसले लुट्यो भने पनि छैन कि, यता कता हुन्थ्यो, पुलिस स्ट्रङ थियो कि। अहिले कुनै पनि बेला चाहिँ लुट्न सक्छ। अनि मैले एउटा लेसन दिन्छु, दिदीबहिनी या दाजुभाइहरू होस्, अलि बुढोपाका पनि होस्, राति हिँड्नु पऱ्यो भने चाहिँ दुई मुठी चाहिँ खोर्सानी लिएर हिँड्नु हातमा।
हो
किन म फाइट डाइरेक्टर, म वारियर, म फाइटर भएकोले भनेको। तपाईँलाई कोही आयो भने दायाँमा सोध्दैन जे होला, पहिला खोर्सानीको ढोलो छ्याप्दे, ज्यान बच्छ।
त्यो अवस्था आइसक्यो।
अब गर्नै पर्छ नानी, यो त मैले जानेको कुरा मैले भनेको नि त। 6-7 जना आयो भने त्यो छर्केर हेरेपछि सबै खतम भइहाल्यो नि, कुट्नै परेन, नकुट, छोडिदेऊ, अनि आफ्नो बाटो लाग।
जस्तो आफूलाई चाहिँ बचाउ गर्नु पर्यो।
जो 8-9 बजे हिँड्नु पर्नेहरू चाहिँ होइन, त्यस्तो आफ्नो फिल हुन्छ भने खोर्सानीको चाहिँ महिलाहरूले ब्यागमा राखे पनि हुन्छ।
अहिले त स्प्रे पनि आइसक्यो नि, चिल्ली स्प्रेहरू यताउति।
त्यो त अब किन्नु पर्ला, महँगो सस्तो चिज भयो नि त, नेपालसँग पैसा कहाँ छ र, खोर्सानी ढुल्लो पाउँछ नि त।
अँ पाउँछ पाउँछ।
1 रुपियाँमा ल्यायो भने यति मुठी हुन्छ नि त, 2 मुठी लिएर लुई लुई हिँड्ने, ज्वाए सब्काइदिने, त्यो सबभन्दा ठुलो हतियार हो नानी है। दाजुभाइहरू सबैलाई त्यो भनेको मैले चाहिँ।
भनेपछि तपाईँको बचपनमा र अहिलेसम्म आउँदाखेरि चाहिँ नेपालमा धेरै नै धेरै नै परिवर्तन भइसक्यो, शान्ति छैन।
अरे नानी, पहिला पहिला दसैँ तिहार आउँदा कति रमाइलो थियो। एक डोको मेरो घरमा चाहिँ अम्बा ल्याएर एक डोको चाहिँ टाउको र खुट्टाको मासुले खुट्टा लिएर जान्थ्यो भनेपछि कस्तो दिन्थ्यो त्यो।
ए उनीहरूले अम्बा ल्याउने तपाईँहरूकोबाट मासु
कोहीले फर्सी ल्याइन्छ, कोहीले के ल्याइन्छ, त्यसमा मासु दिन्छ। प्रायः चाहिँ खुट्टा लिएर जान्छ कि।
है।
खुट्टा त एक मोहर थियो, अनि पछि 3 मोहरसम्म मलाई थाहा छ। अनि मेरो बाउलाई त दिन्छ, टाउको किनेकोलाई खुट्टा 6-7वटा फ्री दिएर पठाइन्छ।
जस अहिलेसम्म आउँदा चाहिँ तपाईँलाई भनौँ न यो नेपाल देख्दा या तपाईँ आफू भनौँ न आफ्नो ठाउँ हेटौँडालाई हेर्दाखेरि चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? अहिले कतातिर ढल्किरहेछ, कतातिर गइरहेछ जस्तो लाग्छ?
गणेशमान बाबाले भने जस्तै जनता सबै भेडै भने जस्तै भेडै होइन नि है। किनभने त्यत्रो टेक्सटाइलमा काम गर्ने, त्यत्रो घिउ फ्याक्ट्रीमा काम गर्ने, दुध फ्याक्ट्रीमा काम गर्ने, बियर फ्याक्ट्रीमा काम गर्ने, सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने, हेटौँडा भने हेटौँडा पनि छाला फ्याक्ट्री हामीले छाला दिन्थ्यो, मैले दिन्थेँ।
छाला उद्योग थियो, छाला फ्याक्ट्री। ए तपाईँहरूको
म ल छाला फ्याक्ट्री खोलेको थिएँ, त्यहीँबाट मैले फिल्मको लागि चाहिँ लेदरको छाला ल्याएर त्यहीँ सिलाएर यहाँ लाएर फिल्म खेलेको छु म।
ए
सारा सारामा काम कमसेकम हेटौँडा मात्र होइन कि तराईको मान्छे पनि काम गर्न आउँथ्यो नि।
हो नि, हेटौँडा त हब नै थियो कि वीरगन्जदेखि रक्सोलदेखि लिएर होइन,
अनि स्कुल एकदम सस्तो थियो, गभर्मेन्ट स्कुल सस्तो थियो, पढिरहेको थियो।
उसको आफ्नै स्कुल थियो त, हेटेक्स बोर्डिङ स्कुल।
त्यहीँबाट कति त तराईका मान्छेहरू फरेस्टर भएर चाहिँ होइन डिएनसम्म भएको छ, हो कि होइन?
हो हो, अहिले फरेस्ट्री कलेज छ कि छैन?
डेपो त त्यसै भयो, रेन्जर भयो, यो भयो त त्यही फरेस्ट इन्स्टिट्युटबाट हो कि भन त।
हो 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 नि, अहिले छ कि छैन फरेस्ट इन्स्टिच्युट?
के अब फरेस्टर नहोला भए सबै चाहिँ यो माफियाहरूले नै फरेस्टर सकाइसक्यो छ, अहिले पनि छ। अहिले हेटौँडाकै छ, मेरो भाइ एकजना यहीँ छ, मेरो साथीको भाइ हो, अहिले डेफो भएर आएको छ हात्तीसारमा। यस्तो यस्तो धेरै कुरा मैले चाहिँ त्यो एनालिसिस गरेको भएर भन्छु कि अहिले पनि सतर्क हुन है। यो इलेक्सनले हुनेवाला केही पनि छैन है, इलेक्सनले चाहिँ केही हुँदैन ल, इलेक्सनले जो जित्यो रे ल हामीलाई गाई गङ्गा बराबर भयो। अनि त्यस पछाडि रोजगारी कसले दिन्छ? छ के भने कि नेपालमा अब छ लुट्ने, ढाँट्ने, चोर्ने, यही छ बाँकी अब
अलराइट राजेन्द्रजी, आज तपाईँले यति धेरै कुराहरू हामीसँग सेयर गरिदिनु भयो। सायद अब आज यदि हेटौँडावासीहरूले यो सो हेरिरहनु भएको छ भने जुन किसिमको पीडामा उहाँहरू गुज्रिरहनु भएको छ होइन, एउटा इन्डस्ट्रियलको एउटा राजा बनेर बसेको क्षेत्र अहिले आएर चाहिँ एकदमै सुनसान भएको छ, यो विषयमा पनि तपाईँले आफ्नो आवाज उठाइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
खतम। Thank you नानी, thank you very much. सम्पूर्ण नेपालीहरूको चाहिँ मैले जानेको है, म गलत पनि बोल्छु होला, सही पनि बोल्छु होला, तर मैले देखेको चिज बोलेको छु। मैले यो चिज गऱ्यो भने हामी अझ पनि उठ्न सक्छ है। जब कतार र दुबई ग्यास बेचेर सक्छ भने हामी पानी बेचेर किन सक्दैन नि?
सही हो।
यही कुरा गर्दै जलस्रोतको सेकेन्ड भन्छ, दोस्रो म भन्छु फर्स्ट हो, जसमा लगानी नै छैन। माथि यो समुद्रको बाफ बनेर आउँछ, हिमालमा ठोकिन्छ, त्यो ठोकेर हर्बलै जरबुटी जरबुटी भएर आउँछ। त्यहाँ माथिको पानी त मैले कतार एयरपोर्टमा किनेको छु $3मा, यो हाम्रो उसको अजय सुमागीको पानी कति भयो? $3 नानी,
रियालमा किन्नुभयो कि डलरमा किन्नुभयो?
डलरमा किनेको नानी $3मा, त्यो पनि 7.5, 1 लिटर पनि होइन।
ए
यस्तो पानीलाई चाहिँ युटिलाइज गरौँ, सबै सबै धनी हुन्छ हामी नेपालीहरू। कति छ र? ओके।
हस्, thank you so much. Alright, आज हामीले कुराकानी गऱ्यौँ फाइट डिरेक्टर तथा आर्टिस्ट हुनुहुन्छ राजेन्द्र खड्गीज्यूसँग। आजको यो हाम्रो इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो? पक्कै पनि अन्य इन्टरभ्यूभन्दा आजको एकदमै विशेष इन्टरभ्यू रहेको छ र तपाईँहरूले आफ्ना कमेन्टहरू हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर राख्न सक्नुहुनेछ। हामी नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, राजेन्द्र खड्गीजी लगायत एन्टायर टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.